ल हेर्नुहोस् त, अब हामीले यो क्लास 9 को अप्सनल म्याथमेटिक्सको अभ्यास 2.1 को 2.1 ए मा हामीले सल्भ गर्दै गर्दै क्वेसन नम्बर 9 मा पुगेको छौँ। र तपाईले क्वेसन नम्बर 9 मा देख्न सक्नुहुन्छ, कुनै एक समकोण त्रिभुजको एउटा कोण 60 डिग्री छ भनेर दियो। अब यसको समाधानमा हामीले कसरी गर्न सक्छौँ भन्ने कुरा हेरौँ। र यसमा क्वेसनहरू के के छ भने एउटा कोण कति डिग्री भएको त्रिभुजलाई समकोण त्रिभुज भनिन्छ भन्छ, हैन। अब समाधानमा तपाईले क को लागि के लेख्न सक्नुहुन्छ, कति डिग्री भएको एउटा कोण कति डिग्री भयो भने चाहिँ हामीले उक्त त्रिभुजलाई समकोण भन्छौँ त। समकोण भनेको कति डिग्री हो? 90 डिग्री हो। त्यसकारण अब एन्सरमा ट्याक्क मिलाएर तपाईले लेख्नुहोस्, एउटा कोण 90 डिग्री भएको त्रिभुजलाई, एउटा कोण 90 डिग्री भएको त्रिभुजलाई के भनिन्छ त? समकोण त्रिभुज अर्थात् समकोणी त्रिभुज भनिन्छ भन्ने, हैन। तपाईले यो ट्याक्क लेख्नुहोस्, यति लेख्ने हैन क को लागि। अब खमा के भन्छ त्यो हेरौँ। एउटा समकोण त्रिभुजमा सबभन्दा ठुलो कोण कति ग्रेडको हुनुपर्छ भन्छ। हेर्नुहोस् है, अब यो चाहिँ तपाईले बुझ्नुपर्छ। जस्तो समकोण त्रिभुजमा सबभन्दा ठुलो कोण कति ग्रेडको हुनुपर्छ भनेको छ हामीलाई, कति डिग्री छैन, ग्रेड सोधेको छ। अब त्यसको लागि तपाईले एउटा के बुझ्नुपर्छ भने हाम्रो एउटा कुनै पनि समकोण त्रिभुजमा एउटा कुनै समकोणी त्रिभुज छ, त्यसमा सबैभन्दा ठुलो कोण चाहिँ कति डिग्रीको हुन्छ भन्ने हामीले पत्ता लगाइयो भने हेर्नुहोस् त, एउटा त्रिभुज समकोणी त्रिभुजमा एउटा कोण कति डिग्रीको हुन्छ, सबैभन्दा ठुलो कोण चाहिँ कति डिग्रीको हुन्छ भन्ने पत्ता लगाइयो भने हामीले त्यो कोणलाई चाहिँ, त्यो डिग्रीलाई चाहिँ केमा चेन्ज गर्छौँ, ग्रेडमा चेन्ज गर्न सक्छौँ। र त्यसपछि समकोण त्रिभुजमा सबभन्दा ठुलो कोण यति ग्रेडको हुन सक्छ भनेर भन्न सक्छौँ के। हेर्नुहोस् त, अब त्रिभुजका भित्री कोणहरूको योगफल कति हुन्छ? 180 डिग्री। यो 90 छ भने ल हेर्नुहोस् त, यो एउटा कोण 90 डिग्री छ भने एउटालाई यक्स र अर्कोलाई हामीले वाई मान्यौँ भने, यसरी वाई मानियो भने अब तपाईले एउटा कोण यो 90 डिग्री छ, अर्को यक्स अर्को वाई मानियो भने यो यक्स यो तिनवटै जोड्दाखेरि 90 यक्स र वाई जोड्दाखेरि कति हुन्छ? एक्ज्याक्टली 180 हुन्छ। भनेपछि x plus y equal to कति हुनु पर्यो? 180 माइनस 90 र यक्स र वाई जोड्दा कति हुनु पर्यो? 90 डिग्री हुनु पर्यो। हेर्नुहोस् है, यक्स र वाई जोड्दा कति हुनु पर्यो? 90 डिग्री हुनु पर्यो। भनेपछि अब यो यक्स के भन्दा सानो छ? यो 90 डिग्री भन्दा के छ? सानो छ। किनकि यो यक्समा वाई जोड्यो भने मात्रै 90 पुग्छ भन्छ यसले, हैन। अब यसबाट हामीले के थाहा पायौँ त? यक्स के भन्दा सानो छ? यक्स 90 डिग्री भन्दा सानो छ। त्यसै गरी यो वाईमा यक्स जोड्यो भने 90 डिग्री हो, हैन। त्यसबाट वाई चाहिँ के छ फेरि? 90 भन्दा सानो छ। भनेको समकोणी त्रिभुजमा, एउटा समकोणी त्रिभुजमा सबैभन्दा ठुलो कोण चाहिँ कति डिग्रीको हुँदो रहेछ? 90 डिग्रीको हुँदो रहेछ, हैन। अब अर्को पनि 90 वा अर्को 100 भयो भने यो यक्स मानौँ 100 छ भने अब यो त्रिभुजको भित्री कोणको योगफल त 180 हुन्छ, 180 भन्दा ठुलो त हुन सक्दैन, हैन। त्यसकारण यो 100 हुन सक्दैन। सबभन्दा ठुलो कोण भनेको 90 हुन्छ र बाँकी दुईवटा 90 भन्दा के हुन्छन्? साना हुन्छन्। त्यसकारण अब 90 डिग्री भनेको अब हामीले यहाँ त 90 डिग्री ठुलो हुँदो रहेछ, सबभन्दा ठुलो कोण चाहिँ 90 डिग्रीको हुँदो रहेछ, तर हामीले केमा सोध्यो? ग्रेडमा सोध्यो। करेक्ट। तपाईलाई के थाहा छ भने 90 डिग्री बराबर कति हुन्छ त? 100 ग्रेड हुन्छ।
कसरी भने हाम्रो एक समकोण, यो पनि एक समकोण हो अनि यो 100 ग्रेड पनि एक समकोण हो, दुईटा इक्वल, त्यही भएर 90 डिग्री बराबर 100 ग्रेड हैन। त्यसबाट तपाईले लेख्न सक्नुहुन्छ समकोण त्रिभुजमा सबभन्दा ठुलो कोण, त्रिभुजमा सबभन्दा ठुलो कोण कति ग्रेडको भयो त? 100 ग्रेड, 100 ग्रेड हुनुपर्छ भनेर लेख्थ्यो। हेर्नुहोस् त। ल, अब हामीलाई ग नम्बरमा के सोध्यो भने बाँकी कोणको नाप डिग्रीमा पत्ता लगाउनुहोस् भन्छ। डिग्रीमा सोध्यो है हामीलाई। ल हेर्नुहोस् त, अब यसलाई तपाईँले बुझ्नु पर्यो। ल हेर्नुहोस्, अब यो समकोणी त्रिभुज हो भने हैन, मैले यहाँ एबिसी कुनै नाम दिएँ र अब हामीलाई के थाहा छ भने बाँकी कोणको नाप डिग्रीमा पत्ता लगाउनुहोस् भन्छ। एउटा समकोणी त्रिभुज हो भनेपछि एउटा अलरेडी तपाईँलाई यो समकोणी त्रिभुज हो भनेपछि एउटा कोण चाहिँ कति डिग्री भयो त? 90 डिग्री भयो हैन, किनकि त्यो समकोणी त्रिभुज हो। भने अर्को एउटा कोण चाहिँ फेरि कति दियो? 60 डिग्री दियो भने अब हामीलाई तेस्रो कोण पत्ता लगाउनु पर्नेछ। अब हामीले यसलाई चाहिँ यसरी पनि गर्न सक्छौँ है। मैले तपाईँलाई यहाँ पहिलो कोण कति डिग्री हुन्छ त तपाईँलाई थाहा छ, 90 डिग्री हैन, एउटा कोण चाहिँ 90 डिग्री हुन्छ। फेरि त्यहाँ क्वेसनले दिएकोलाई दोस्रो कोण मानौँ, दोस्रो कोण भनेको हाम्रो कति डिग्री दियो? 60 डिग्री हैन। अब हामीले तेस्रो कोण पत्ता लगाउनु पर्नेछ। तेस्रो कोण बराबर 100 डिग्री मानौँ, यो हामीले मानियो है। अब मानियो भने हामीलाई थाहा छ, हामीलाई के थाहा छ त भने यो त्रिभुजका तीनवटा भित्री कोणहरूको योगफल कति डिग्री हुन्छ? 60 डिग्री, 180 डिग्री हुन्छ हैन। अब यो 90 छ र यसलाई मैले मानौँ यो 60 डिग्री रहेछ हैन, हामीलाई यो क्वेसनले दियो र यो थर्ड एङ्गल चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ भने अब यो 90 डिग्री अनि यो 60 डिग्री र 100 डिग्री जोड्दा हामीले कति पाउनु पर्यो त भने 180 डिग्री। अब तपाईँले रिजन लेख्नुपर्ने हुन्छ है। रिजन तपाईँले अब के लेख्नु पर्यो? त्रिभुजका भित्री कोणहरूको योगफल कति? 180 डिग्री हुने भएकोले भनेर लेख्नु पर्यो तपाईँले है, भएकाले। अब ल हेरौँ त, अनि 100 डिग्री बराबर यिनी सबैलाई मैले सङ्ख्यालाई उतातिर लगाएँ र यसलाई दुईटालाई मैले यता जोडेँ भने कति हुन्छ? यो 150 हुन्छ र उता जाँदा त्यो के हुन्छ? माइनस हुन्छ। नभए मैले अहिले दुईटालाई उतै लगाएँ, ल यता जोडेर लाँदाखेरि तपाईँलाई सजिलो होला है। यो जोड्दा कति हुने भयो? 150 डिग्री भयो अनि 100 डिग्री छँदैछ 180 डिग्री र अब यो चाहिँ x equal to 180 degree minus यो उता जाँदा माइनस हुन्छ, त्यस कारण 150 डिग्री। यहाँबाट चाहिँ यक्स भनेको कति आयो त? 30 डिग्री आयो। अब तपाईँले अन्तिममा अत बाँकी कोण कति डिग्री रहेछ त? 30 डिग्री रहेछ भनेर तपाईँले यसरी क्वेसन नम्बर 9 को समाधान गर्न सक्नुहुन्छ।
अब तपाईले त्यसैगरी क्वेसन नम्बर 10 मा हेर्नुभयो भने यो क्वेसन राखिएको छ र त्रिभुजका तीन भित्री कोणहरू 1:2:2:3 को अनुपातमा छन् हैन। त्रिभुजका प्रत्येक कोणहरू डिग्रीमा पत्ता लगाउनुहोस् भन्छ हैन। तपाईले सायद यो गर्न सक्नुहुन्छ जस्तो लाग्छ हैन। यसले भन्न खोजेको के भने एउटा कुनै त्रिभुज छ हैन, हामीलाई यस्तो त्रिभुज भनेर दिएन, कुनै एउटा त्रिभुज दियो भने अब त्यो त्रिभुजका कोणहरू कुन कुन अनुपातमा छन् त 1:2, 2:2 र 3:2 भनेको। अब तपाईले के मान्नु पर्यो भने एउटालाई 1x मान्नु पर्यो, अर्कोलाई 2x मान्नु पर्यो र तेस्रोलाई 3x मान्नु पर्यो क्या हैन। अनि जहाँ पनि तपाईलाई अनुपात दियो भने तपाईले जस्तो 1:2:2:3 भन्यो भने एउटा x अर्थात् 1x, 2x र 3x मान्नुहोस्। 2 3 4 दियो भने 2x, 3x, 4x मान्नुहोस्, त्यहाँबाट गर्नुहोस् हैन। अब हामीले के गरौँ त भने मानौ उक्त तपाईले यो भाषा चाहिँ मिलाउँदा धेरै राम्रो है, तपाईको नम्बर चाहिँ ट्याक्क नकट्ने सम्भावना हुन्छ यो भाषा चाहिँ राम्रोसँग लेख्नुभयो भने। मानौ उक्त त्रिभुजका तीन भित्री कोणहरू 1x, 2x र 3x रहेछन् भन्छ भन्नु पर्यो है हामीले। भने अब हामीले के गर्नु पर्यो त भने हामीलाई थाहा छ, we know that के त भने त्यो 1x त्रिभुजका तीन, त्यो हाम्रो तीनवटा त के हुन् भित्री कोण हुन् भनेपछि भित्री कोणहरूको योगफल जोड्दा कति आउनु पर्यो 180 आउनु पर्यो। तपाईले फेरि रिजन लेख्दाखेरि के लेख्नु पर्यो त त्रिभुजका भित्री कोणहरूको योगफल, त्रिभुजका भित्री कोणहरूको योगफल 180 डिग्री हुने भएकाले भनेर तपाईले दिनुहोस्। र अब तपाईले 1x, 2x र 3x जोड्नुभयो भने हेर्नुहोस् त कति भयो 3 2 5 1 6 भनेको 6x equal to 180 डिग्री भयो। अब x भनेको के रहेछ त भने 180 डिग्री डिभाइड बाई 6, यहाँबाट तपाईले पाउनुहुन्छ x भनेको 30 डिग्री भन्ने आयो। ल हेर्नुहोस् त, अब हामीले x को भ्यालु निकालियो भने अब ती तीनवटा भित्री कोणहरू, त्रिभुजका तीनवटा भित्री कोणहरू के के थिए 1x, 2x र 3x हैन। अब एक्सलाई तपाईले यसले मान्दा नि भयो, नै भने 1x यसरी निकाल्न पनि सक्नुहुन्छ। 1x भनेको 1 इन्टु x भनेको 30 डिग्री गर्दाखेरि यो 30 डिग्री भयो। पहिलो कोण कति रहेछ 30 डिग्री रहेछ। त्यसै गरी दोस्रो कोणलाई 2x मान्ने हो भने 2x भनेको 2 इन्टु 30 डिग्री गर्दाखेरि कति आयो त 60 डिग्री। र थर्ड भनेको 3x छ हाम्रो, 3 इन्टु 30 डिग्री गर्नुभयो भने तपाईले 30 त्यहाँ 90 डिग्री भन्ने आयो। अब अन्तिममा तपाईले अत उक्त त्रिभुजका तीन भित्री कोणहरू 30 डिग्री, 60 डिग्री र 90 डिग्री रहेछन् भनेर चाहिँ तपाईले अब यसलाई चाहिँ यसरी समाधान गर्न सक्नुहुन्छ। ल अब क्वेसन नम्बर 11 तपाईले 11 12 एउटै प्याटर्नको छ है, तपाईले एउटाबाट आइडिया लिएर अर्को गर्न सक्नुहुन्छ। मलाई लाग्छ तपाईले त्यो अर्को हाम्रो क्वेसन नम्बर 10 बाट पनि यसको आइडिया पाइसक्नु भएको छ भने हामीले चाहिँ क्वेसन नम्बर 11 लाई चाहिँ यहाँनिर सहजीकरण गर्छौँ। क्वेसन नम्बर 11 मा यसको समाधानमा हेरौँ त। हामीलाई के दियो भने त्रिभुजका तीनवटा कोणहरूको अनुपात भनेपछि अब हामीले तपाईँले के थाहा छ 2x 3x र 4x मान्छौँ हैन। मानौँ त्रिभुजका तीनवटा कोणहरू के रहेछ त 2x 3x र 4x रहेछन् भनेर यसरी मान्छौँ। त्यसपछि हामीलाई फेरि के थाहा छ भने we know that भनेर लेख्नुहोस् न। अब सिधै पनि लेख्दा खासै फरक पर्दैन हैन। 2x 3x र यो 4x जोड्दा यो केसँग इक्वल हुन्छ, 180 सँग इक्वल हुन्छ। कारण तपाईले थाहा पाइसक्नु भएको छ त्रिभुजका भित्री कोणहरूको योगफल 180 डिग्री हुने भएकोले भनेर लेख्नुहोस्। र 2 3 5 4 9 9x हुने भयो बराबर 180 डिग्री। र x भनेको अब 180 डिभाइड बाई कति 9 भनेको यहाँबाट तपाईले x भनेको कति पाउनुहुन्छ त भने 9 दुना 18 हैन। त्यसकारण 20 डिग्री भनेर तपाईले यहाँबाट यक्सको भ्यालु पत्ता लगाउनु भयो। अब यक्सको भ्यालु आइसकेपछि तपाईलाई थाहा छ हामीले तीनवटा भित्री कोणहरूलाई 2x 3x र 4x मानिरहेका छौँ। यो हामीले क को लागि समाधान गर्दैछौँ। यो पहिलानिर हाम्रो यो क कोमा जान्छौँ किनकि कमा डिग्रीमा पत्ता लगाउनु भनेको छौँ। अब हेर्नुहोस् त हाम्रो एउटा 2x छ भनेपछि 2 इन्टु x भनेको 20 डिग्री गरेर यसरी 40 डिग्री भयो। त्यसै गरी सेकेन्डमा 3x छ, 3 इन्टु 20 डिग्री गर्नुहोस् किनकि यक्सको भ्यालु हामीले 20 निकाल्यौँ, त्यहाँबाट 3 इन्टु 20 गर्नु भने तपाईँले 60 डिग्री पाउनुहुन्छ। र 4x छ अर्को, 4 इन्टु 20 गर्नुभयो भने कति पाउनुहुन्छ त 80 डिग्री। हेर्नुहोस् त अब हाम्रा तीनवटा कोणहरूको मान चाहिँ केमा आयो, नाप चाहिँ केमा आयो, डिग्रीमा आयो। डिग्रीमा तीनवटै त्रिभुजका भित्री कोणहरूको योगफल कति हुन्छ 180। जोडेर हेर्नुहोस् त 60 40 100, 100मा 80 जोड्दा 180। हेर्नुहोस् त यसरी हामीले यो क्वेसन नम्बर क ले भनेको एन्सर निकाल्यौँ। अत तिनीहरूको मान चाहिँ डिग्रीमा निकाल्न भनेको थियो, हामीले डिग्रीमा निकालिसक्यौँ होइन। अत उक्त त्रिभुजको भित्री कोणहरू 40 डिग्री, 60 डिग्री र 80 डिग्री रहेछन् भनेर तपाईँले यसरी समाधान गर्न सक्नुहुन्छ। र अब हामीलाई के सोधेको छ त भने ख नम्बरमा तिनीहरूको मान ग्रेडमा पत्ता लगाउनु पर्यो रे। हेर्नुहोस् त, अब मलाई लाग्छ यो तपाईँले लगभग आइडिया बुझिसक्नु भएको छ। हामीले डिग्रीमा अलरेडी निकालिसक्यौँ, अब तिनलाई केमा चेन्ज गर्नु पर्यो, ग्रेडमा चेन्ज गर्नु पर्यो। हामीले डिग्रीलाई ग्रेडमा चेन्ज गर्ने कुरा पढिसकेका छौँ, त्यो समस्या छैन। अब हेर्नुहोस् त, अब मैले पहिला यहाँ कोणहरू के के छन् त भने हामीले कति कति निकाल्यौँ, 40 डिग्री, 60 डिग्री र 80 डिग्री छ। अब म यो 40 डिग्री जुन छ यसलाई केमा चेन्ज गर्नुपर्नेछ, डिग्रीमा, ग्रेडमा चेन्ज गर्नु पर्यो।
ग्रेडमा चेन्ज गर्नको लागि अब हामीले के गर्नु पर्यो त भने हेर्नुहोस् त, we have हामीसँग के छ त भने डिग्रीलाई ग्रेडमा लानुपर्ने छ र त्यसकारण अगाडि 90 डिग्री लेख्छौँ र पछाडि 100 ग्रेड लेख्छौँ र यहाँबाट 1 डिग्री भनेको 100 अपन 90 ग्रेड, अर्थात् यो भनेको हाम्रो कति त 10 अपन 9 ग्रेड। अब हामीले एकपटक यो 40 डिग्रीलाई हामीले ग्रेडमा लाने हो। यसको लागि के गर्नु पर्यो त 40 इन्टु 10 अपन 9 ग्रेड। यो तपाईँले गर्नुभयो भने कति पाउनुहुन्छ त माथि 400 हैन, कति पाउनुहुन्छ 400 अपन 9। तपाईँले क्यालकुलेटरको प्रयोग गरेर 400 अपन 9 हान्नुभयो भने यसको तपाईँले एन्सर पाउनुहुन्छ 44.44 के त ग्रेड। त्यसै गरी हाम्रो अर्को 60 डिग्री छ, 60 इन्टु 10 अपन 9 गर्नुभयो भने यसमा चाहिँ तपाईँले कति पाउनुहुन्छ त माथि 600 हुन्छ, 60 इन्टु 10 गर्दा 600 हुन्छ, अपन 9 गर्नुभयो भने तपाईँले क्यालकुलेटरको प्रयोग गर्नुहोस् है। यहाँनिर यो प्रयोग गर्नुभयो भने तपाईँले 66.66 पाउनुहुन्छ। र त्यसै गरी अर्को हाम्रो 80 डिग्री छ, 80 इन्टु 10 अपन 9 ग्रेड गर्नुभयो भने 800 अपन 9 गर्नुहोस् र यहाँबाट तपाईँको समाधान भनेको 88.88 आउँछ, 88.88 ग्रेड आउँछ। र यसरी हामीले तिनीहरूको मान चाहिँ केमा पत्ता लगायौँ, ग्रेडमा पत्ता लगायौँ। अत उक्त त्रिभुजको कोणहरू अर्थात् भित्री कोणहरू कति कति रहेछ त भने 44.44 ग्रेड, 66.66 ग्रेड र 88.88 ग्रेड रहेछ। र अब तपाईँले सोही प्रक्रिया अपनाएर क्वेसन नम्बर 12 लाई तपाईँ आफै समाधान गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। र यदि तपाईँलाई कुनै समस्या पर्छ भने कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला र म तपाईँलाई सक्दो सहयोग गर्ने प्रयास गर्नेछु। ल हेर्नुहोस् त, अब हामीले यो क्वेसन नम्बर 13 मा हेर्नुभयो भने चतुर्भुजका चार भित्री कोणहरूको अनुपात फेरि 3:4:5:6 छ। तिनीहरूको नाप डिग्रीमा पत्ता लगाउनुहोस् भन्छ र सबैभन्दा सानो कोण र सबैभन्दा ठुलो कोणलाई ग्रेडमा परिवर्तन गरेर तिनीहरूको फरक पत्ता लगाउनुहोस् भन्छ। तपाईँले आइडिया त लगभग पाउनु भएको छ। अब मात्र तपाईँले अलिकति फरक के छ भने यहाँनिर हामीले अहिलेसम्म त्रिभुजको हेरिरहेको थियौँ, अब के को आयो, चतुर्भुजको आयो। हेर्नुहोस् त, अब फरकै पनि छैन। हामीले ती कोणहरूलाई 3x, 4x, 5x र 6x मान्छौँ र चतुर्भुजको भित्री कोणहरूको योगफल कति हुन्छ तपाईँलाई पक्कै पनि थाहा छ। त्यो कति हुन्छ त 360 डिग्री हुन्छ। र यिनी सबैको योग इक्वल टु हामीले कति गर्छौँ, 360 गर्छौँ। त्यहाँबाट डिग्रीमा निकाल्छौँ र त्यसपछि सबैभन्दा सानो कोण र सबैभन्दा ठुलो कोणलाई ग्रेडमा चेन्ज गर्छौँ, खको लागि ग्रेडमा चेन्ज गर्छौँ र ठुलो जुन कोण छ त्यसबाट सानो कोण घटाउँछौँ, त्यहाँबाट हामीले फरक निकाल्न सक्छौँ। हेर्नुहोस् त, मानौ उक्त चतुर्भुजका, यो क को लागि सुरु गरौँ है। उक्त चतुर्भुजका भित्री कोणहरू 3x, 4x, 5x र 6x रहेछन् भन्छ। अब we have यो 3x, 4x, 5x र यो 6x जोड्दा कति हुनु पर्यो? 360 डिग्री हुनु पर्यो। रिजनमा तपाईले लेख्नु पर्यो हैन, चतुर्भुजका भित्री कोणहरूको योगफल। हेर्नुहोस् त, चतुर्भुजका भित्री कोणहरूको योगफल कति हुन्छ? 180। त्यसकारण यो रिजनमा लेखियो। ल अब तपाईले हेर्नुहोस् त, 4 3 7 5 12 6 18 भनेको यो 18x भयो, उता 360 डिग्री छ। अब यहाँबाट यक्स भनेको 360 डिग्री डिभाइड बाई 18 हो। त तपाईले यहाँबाट यो यक्स भनेको कति पाउनुहुन्छ त? 18 दुना 36 भनेको अब माथि कति बच्यो त? 20 डिग्री भनेर चाहिँ तपाईले पाउनुभयो यक्स। अब तपाईले के गर्नु पर्यो? ती सबै कोणको नाप चाहिँ डिग्रीमा पत्ता लगाउनु पर्ने छ। हामीले अहिले यक्सको भ्यालु मात्रै पत्ता लगाएको हो, कुनै कोणको होइन। कोण भनेको हाम्रो एउटा 3x छ, 4x छ, 5x छ, 6x छ। अब 3x भनेको 3 इन्टु 2 गर्दाखेरि 2 नै 20 हुनु पर्यो है। 3 इन्टु 20 गर्दाखेरि 60 डिग्री भयो होला हैन। त्यसै गरी 4x गर्ने हो भने 4 इन्टु 20 डिग्री गर्दाखेरि 80 डिग्री होला। 5x भनेको 5 इन्टु 20 डिग्री गर्नु हो भने 100 डिग्री होला। र 6x भनेको 6 इन्टु 20 डिग्री गर्नु हो भने हैन 120 डिग्री आयो होला। र यो सबैलाई तपाईले जोड्नुभयो भने कति पाउनुहुन्छ त? 360 पाउनुहुन्छ हैन। तपाईले जोडेर देखाउनु त पर्दैन, तपाईले बुझ्नको लागि चाहिँ मात्रै भनेको हो। र अब यहाँबाट तपाईले अत उक्त चतुर्भुजका चार भित्री कोणहरू 60 डिग्री, 80 डिग्री, 100 डिग्री र 120 डिग्री रहेछन् भनेर लेख्नुहुन्छ है। नजर दिनुहोस्, यो कति हो? 120 हो, यो 100 हो, यो 80 हो र यो 60 हो। यसरी तपाईले यो क्वेसन नम्बर 13 को क समाधान गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईले खमा हेर्नुभयो भने सबैभन्दा सानो कोण र सबैभन्दा ठुलो कोणलाई ग्रेडमा परिवर्तन गर्नुहोस् भन्छ। अब हेर्नुहोस् त, अब यति निकालिसकेपछि पक्कै पनि तपाईले थाहा पाउनुभयो सबैभन्दा ठुलो कोण कति छ भन्नुहोस् त। ल, सबैभन्दा ठुलो कोण कति छ? 120 डिग्री छ। यसलाई केमा चेन्ज गर्ने भन्छ? ग्रेडमा चेन्ज गर्ने। ल हेरौँ त अब, र सानो कोण पनि निकालौँ है। सबैभन्दा सानो कोण भनेको हामीसँग कति छ? अभियसली 60 डिग्री छ। र अब हेरौँ त यो 120 डिग्री भनेको कति रहेछ भन्ने कुरा त्यो निकाल, कति ग्रेड रहेछ त्यो निकाल्नु पर्यो। र 60 डिग्री भनेको कति ग्रेड हो त्यो निकाल्ने, त्यसपछि तिनीहरूको डिफरेन्स निकाल्ने, त्यति हो गर्नु। अब त्यसको लागि के गर्छौँ त भने यहाँ हामीसँग डिग्री छ, त्यसकारण 90 डिग्री इक्वल टु 100 ग्रेड गर्छौँ र 1 degree equal to 100 divide by 90 grade, जुन भनेको हुन आउँछ 10/9 ग्रेड। ल, अब 120 डिग्री भनेको 120 इन्टु 10/9 ग्रेड हुन आउँछ। र यसलाई तपाईँले अब फेरि क्यालकुलेटरको प्रयोग गर्नुहोस्। माथि 120 इन्टु 10 गर्दा 1200 भयो, अनि डिभाइड बाई कति त 9 गर्नुभयो भने तपाईँले एन्सर पाउन सक्नुहुन्छ 133.33 ग्रेड भनेर। त्यसपछि 33 पाउनुहुन्छ। हामीले डेसिमल पछाडिको दुईवटा लिन्छौँ र अर्को हाम्रो कति छ 60। 60 डिग्री भनेको फेरि कति हुन्छ त 60 इन्टु 10/9 ग्रेड, र यसलाई तपाईँले 60 इन्टु 10 गर्नुभयो भने माथि 600 हुने भयो, अपन 9 गर्नुहोस् र जुन भनेको तपाईँले कति पाउनुहुन्छ त भने 66.67, 66.67 ग्रेड पाउनुहुन्छ। हामीलाई अब यिनीहरूको फरक सोधेको है, फरक पत्ता लगाउनुहोस् भन्छ। त्यो फरक चाहिँ अब हामीले कसरी पत्ता लगाउने त भने सबैभन्दा सानो कोण, अब ठुलोबाट सानो घटाउनु पर्यो नि त होइन, फरक पत्ता लगाउनु त। सबैभन्दा ठुलो कोण यहाँबाट म यतातिर लागेँ है, सबैभन्दा ठुलो कोण र सबैभन्दा सानो कोण बिचको फरक हेर्नुहोस् त, त्यो केमा भनेको छ हामीलाई ग्रेडमा भनेको छ। त्यसकारण 133.33 grade minus 66.67 grade, र यो तपाईँले घटाउनु भयो भने 133.33 माइनस 66.67 हान्नुहोस्, तपाईँले पाउनुहुन्छ 66.66 भनेर। ल हेर्नुहोस् त, 66.66 ग्रेड। ल हेर्नुहोस् त, यही नै हाम्रो के हो एन्सर हो। यसरी तपाईँले क्वेसन नम्बर 13 लाई समाधान गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई कहीँ कतै यो पुरै लेक्चरभरि कतैतिर केही डाउट छ, डाउट लाग्यो भने तपाईँले बिना कुनै टेन्सन हैन, अप्ठ्यारो नमानी कहाँनिर समस्या पऱ्यो, कहाँनिर बुझ्न गाह्रो भयो तपाईँले कमेन्ट गर्नुहोस्। अब यो क्वेसन नम्बर 14 हेरौँ त। यो 14 ले हामीलाई के भन्छ भने 14 को कमा लागौँ सिधै हैन, सँगै दिएको त्रिभुजमा हामीलाई एउटा त्रिभुज दिएको छ, एउटा कोण चाहिँ कति डिग्री दिएको छ 72 डिग्री, 72 डिग्री दिएको छ। बाँकी दुई कोणहरूको अनुपात 1:3 छ। बाँकी दुई कोणको नाप डिग्रीमा पत्ता लगाउनुहोस् भन्छ। ल हेर्नुहोस् है, अब हामीले बाँकी दुई कोणहरू अब सिधै यसको समाधानमा लागौँ। अनुपात दिएछ भने हामीले त्यससँग यक्ष थपेर त्यो मान्छौँ भनेको छौँ हैन। मानौँ उक्त त्रिभुजको हैन, उक्त त्रिभुजको बाँकी दुई कोणहरूको नाप, बाँकी दुई कोणहरूको नाप कति कति रहेछ 1x र 3x रहेछ भनेर मान्छौँ।
र हामीलाई अर्को थर्ड एङ्गल यहीँ नै दियो 72 भनेपछि अब हामीलाई के थाहा छ त भने त्यो 72 सरी यो 72 डिग्री अनि हामीले मानेको त्यो बाँकी दुईवटालाई के के मान्यौँ, 1x र 3x मान्यौँ। यो जोड्दा कति आउनु पर्यो त? पक्कै पनि 180। रिजन तपाईँ आफै लेख्न सक्नुहुन्छ, त्रिभुजका भित्री कोणहरू योगफल 180 डिग्री हुने भएकोले भनेर लेख्नुहोस्। र यो 72लाई हामीले राइट साइडमा लग्यौँ लाने र 1x र 3x जोडेर कति भयो, 4x भयो र यतातिर जाँदा 180 डिग्री डिभाइड माइनस 72 डिग्री हुने भयो। र यहाँबाट तपाईँले गर्नुभयो भने यो 4x equal to कति हुने भयो त, 108 डिग्री हुने भयो। र x भनेको अब 108 डिग्री डिभाइड बाई 4 हुने भयो। र यहाँबाट तपाईँले x भनेको I think 27 डिग्री पाउनुहुन्छ। ल हेर्नुहोस् है कति आयो त हाम्रो यक्सको भ्यालु 27 आयो। अब तपाईँले बाँकी दुई कोणहरूको नाप डिग्रीमा पत्ता लगाउन भनेर हामीलाई कमा सोधेको थियो। यक्सको भ्यालु आइसकेपछि हामीलाई अब त्यो समस्या पर्दैन, किनकि 1x भनेको 1 इन्टु 27 डिग्री हो, जुन भनेको 27 डिग्री नै भयो। र अर्को 3x भन्छ हैन, 3 इन्टु यक्स भनेको 27 डिग्री हो। र यसलाई तपाईँले गर्नुभयो भने कति आउने भयो त, 81, राइट, 81 डिग्री आयो। तपाईँले अब यहाँबाट लेख्न सक्नुहुन्छ क नम्बरको लागि एन्सर। अत बाँकी दुई कोणहरूको नाप कति कति रहेछ, 27 डिग्री र 81 डिग्री रहेछ भन्छ। र त्यसै गरी ख नम्बरको हेर्नुहोस् है, खले के भन्छ, त्रिभुजका सबै कोणहरूको नाप चाहिँ ग्रेडमा पत्ता लगाउनुहोस् भन्छ। अब कोणहरू के के छन्? कोणहरू हामीसँग तीनवटा कोणहरू, एउटा त हामीलाई दिएको 72 डिग्री छ र पछि हामीले अर्को निकालियो 27 डिग्री र थर्डमा कति छ, 81 डिग्री छ। अब यसमा मैले टाइम लस गरिनँ किनकि तपाईँलाई थाहा छ यो डिग्रीमा छ भने हामीले त्यसलाई ग्रेडमा कसरी परिवर्तन हुनुपर्छ भनेर यसरी यसको समाधान गर्न सक्नुहुन्छ। अब हेरौँ त यो ग नम्बरको लागि। ग नम्बरले के भन्छ भने बाँकी दुई कोणहरूको अनुपात हैन, बाँकी दुई कोणहरूको अनुपात 1:5 हुनका लागि उक्त कोणहरूको डिग्री नाप कति कति हुनुपर्छ भन्छ। अब हेर्नुहोस् त, अब यहाँनिर चाहिँ तपाईँले अलिकति दिमाग लगाउनु पर्ने हुन्छ। 1:5 हुनका लागि तिनीहरू कोण चाहिँ कति कतिका हुने भयो त भने एउटा कोण चाहिँ कति हुनु पर्यो, 1x हुने भयो, अर्को कोण 5x हुने भयो र अर्को हामीलाई 72 डिग्री दिएको छ, त्यो 72 नै हुने भयो। अब त्यो हुँदाखेरि यिनीहरू कोण चाहिँ 1x र 5x भनेका कति कति डिग्रीका हुनुपर्दो रहेछ भन्ने कुरा हो कि हामीले यो पत्ता लगाउनु पर्ने हो हैन। त्यसको लागि हामीले के मान्नु पर्यो त भने मानौँ बाँकी दुई कोणहरू 1:5 अनुपातमा हुन उक्त कोणहरू 1x डिग्री र 5x डिग्री हुनुपर्छ भनेर यो मान्यौँ भने अब यो 1x अनि 5x plus हाम्रो यो क्वेसनले दिएको 72 जोड्दा 180 हुनु पर्यो। रिजनमा अगेन उही हैन, त्रिभुजका भित्री कोणहरूको योगफल 180 हुन्छ भन्ने हुनाले अनि यहाँबाट तपाईँले यो 6x equal to 180 divide 180 minus 70 degree पाउनुहुन्छ र x भनेको यहाँबाट तपाईँले कति पाउन सक्नुहुन्छ त भने हेर्नुहोस् त कति छ त 180 माइनस तपाईँले 72 गर्नु भने 108 पाउनुहुन्छ। र अब x निकाल्नलाई तपाईँले 108 डिभाइड बाई 6 गर्नुपर्ने होला है। र यो गर्नुभयो भने तपाईँले हेर्नुहोस् त 6 गर्नुभयो भने यहाँबाट x भनेको 80 डिग्री पाउनुहुन्छ। हेर्नुहोस् त अब के हुने भयो त भने ती दुईटा कोणहरू चाहिँ हामीले एउटा 1x मानेका थियौँ भनेको 1 इन्टु 18 डिग्री गर्ने भने 18 डिग्री नै भयो। अनि तपाईँले नेक्स्ट भनेको हामीले कति मानेका थियौँ त 5x र 5x भनेको 5 इन्टु 18 डिग्री गर्नुभयो भने यो कति हुने भयो त 90 डिग्री। यसरी अत भनेर तपाईँले अत बाँकी दुई कोणहरू 1:5 अनुपातमा हुन उक्त कोणहरू कति 18 डिग्री र 90 डिग्री हुनुपर्छ भनेर तपाईँले यसको यो अन्तिम।